विशेष अतिथिको आतिथ्यता ग्रहण गरिराख्नुभएका भएको मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य साथै पुनरावेदन सभा संयोजक आजको विशेष अतिथि बाबुलाल तामाङज्यू
तपाईँको शुभ नाम? तपाईँको शुभ नाम? मेरो पेमा दोर्जे हो।
र मङ्गोल नेसनल अर्गनाइजेसन केमाल गाउँपालिका सभाका अध्यक्ष निमा तामाङज्यू, त्यसै गरी बनेपा नगर सभाका सचिव आजको अतिथि सुरेन्द्र तामाङज्यू लगायत यो कार्यक्रम सभालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त विभिन्न गाउँठाउँबाट पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेको तर्फबाट मङ्गोल मायाले भरेको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
आज हामी एकदम बडो हर्ष उल्लासका साथ यो दिवस मनाइराखेका छौँ। यो नेपालको हकमा कुनै पनि राजनीतिक दलहरू, जति पनि राजनीतिक दलहरू छ, त्यो राजनीतिक दलहरूमा हिजोको दिनमा हामीले त्यो राजनीतिक दलहरूमा पनि त्यो आस्था राखेका थियौँ र आज पनि कतिपय हाम्रा मूलवासी मङ्गोलहरू अथवा तपाईँहरूले पनि त्यो राजनीतिक दलहरूमा आस्था राखेको हुनुपर्छ, हुनसक्छ।
सम्पर्क नम्बरै रहनु भयो नि, सम्पर्क नम्बरै रहनु भयो नि, सम्पर्क नम्बरै फोन नम्बर भयो। क्यामेरा यहीँ गर्छ कि भनेर। ए ए तुम यहाँ चाहिँ त नि
तर त्यो राजनीतिक दलहरू भनेको यो देशको खस आर्य राजनीतिक दलहरू र खस आर्य राजनीतिक दलहरूको एउटा मलजलबाट हुर्केका बढेका ती राजनीतिक दलहरूले पनि वास्तवमा आजको यो मूलवासी दिवस अथवा यो 31 वर्ल्ड इन्डिजिनस डे मनाउनुपर्छ भनेर कुनै पनि राजनीतिक दलले त्यो बाटो हामीलाई देखाएको छैन र देखाएको थिएन पनि।
त्यसो
र यो वर्ल्ड इन्डिजिनस डे अथवा यो देशको अथवा विश्वका मूलवासीहरूले मूलवासी दिवस मनाएर अगाडि बढ्नुपर्छ भनेर कसैले पनि यो देशका मै हुँ भन्ने ठुला पार्टी भनाउँदा पार्टीहरूको संस्थापकदेखि लिएर त्यो पार्टीमा काम गरेका कुनै पनि आर्य कार्यकर्ता होस् अथवा मङ्गोल कार्यकर्ताहरूले होस्, उहाँहरूले हामी यो देशको मूलवासी मङ्गोलहरूलाई एउटा भ्रममा पार्ने काम मात्र गरे र यो राजनीतिक दलबाट मात्रै
97 65 60 83 56 83 83 8 3 चाहिँ हुनुभयो 83 56 0 पनि हटाउनु 3 पनि 3 3 हटाउनु अनि त्यहाँ 60 हुन्छ।
यो देशका मूलवासी मङ्गोलहरूले चाहिँ अब मूलवासी दिवस मनाउनुपर्छ, वर्ल्ड इन्डिजिनस डे मनाउनुपर्छ भनेर यो राजनीतिक दलको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले मात्रै हामीलाई बताउनु भएको हो।
98 65 60 83 56। मैले लेख्नु
र यस कारणले गर्दाखेरि नै आज देशभरि नै हामीले यो वर्ल्ड इन्डिजिनस डेको रूपमा र हामी यो देशको मूलवासी भएको कारणले, भूमिपुत्र भएको कारणले गर्दाखेरि चाहिँ यो मूलवासी दिवस चाहिँ देशभरि मनाइरहेको अवस्था छ।
60 83 56।
र अब हामी मूलवासीहरूले बुझ्नुपर्ने र चिन्तन मनन गर्नुपर्ने कुराहरू भनेको चाहिँ हामी शासक हुनको निमित्त, फेरि हामी मालिक हुनको निमित्त चाहिँ एउटा राजनीतिक बाटो, जुन राजनीतिक बाटो चाहिँ महामानव डाक्टर गोपाल गुरुङले देखाउनु भएको हो र उहाँले घोषणा गर्नुभएको यो 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर उहाँले यो बाटो देखाइदिनु भएको छ। यस कारणले गर्दाखेरि यो राजनीतिक दलबाट र यो जुन मूलवासी दिवस मनाउनुपर्छ, हामी यो देशको इन्डिजिनस हो, यस कारणले गर्दा यो बाटो जानुपर्छ भनेर उहाँले देखाएको कारणले गर्दाखेरि र यो बाटोबाट गएपछि मात्रै हामी 21औँ शताब्दीमा मुक्ति पाउन सक्छौँ, मुक्ति हुन्छौँ अथवा हामी पुनः शासक हुन सक्छौँ र पुनः चाहिँ हामी के हुन सक्छौँ भन्दाखेरि मालिक हुन सक्छौँ। तर फेरि डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई नमानिकन र सुनेर पनि नसुने जस्तो गरेर जुन हाम्रै नस्लका मान्छेहरू पनि हिन्दू आर्यहरूले देखाएको जुन गलत बाटो हिँडिराख्नु भएको छ, त्यो गलत बाटोले चाहिँ 21औँ शताब्दी मात्र होइन, कैयौँ कैयौँ शताब्दीमा पनि हामीले मुक्ति पाउन सक्दैनौँ। यस कारणले गर्दाखेरि हामीले भन्दै पनि आइराखेका छौँ, खस आर्यको विभिन्न राजनीतिक दलहरूले हामीलाई चाहिँ विभिन्न भ्रममा पारेर आदिवासी दिवस मनाउनुपर्छ, जनजाति दिवस मनाउनुपर्छ, यावत कुराहरूमा मात्रै हाम्रो मान्छेहरूलाई चाहिँ भुलाउने एउटा षड्यन्त्र मात्र।
गरिराखेको कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बुलन्द गर्दै आइराखेको कुरा हो। यस कारणले गर्दाखेरि यो काभ्रे जिल्लाको हकमा, यो काभ्रे जिल्लाको यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेको यो सभा हलमा हामीले यो बडो हर्ष उल्लासका साथ मनाइराखेका छौँ र काभ्रे जिल्लाका भरिका जति पनि मूलवासी मङ्गोलहरू छ, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अबको दिनमा मूलवासी भनेर गर्व गरौँ, मङ्गोल भनेर गर्व गरौँ, होइन? यस पछाडि मात्रै हाम्रो एउटा पुर्खाहरूले, जुन पुर्खाहरूले चाहिँ एउटा आत्मा उहाँहरूको पनि शान्ति हुन्छ, हाम्रो भविष्य पनि उज्जवल हुन्छ, भावी सन्ततिको चाहिँ एउटा भविष्य पनि सुरक्षित हुन्छ र उज्जवल हुन्छ। यो जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले इन्डिजिनस भएको कारणले यो दिवस मनाउनुपर्छ भनेर यो बाटो गयो भने चाहिँ, तर फेरि बाहुन क्षेत्रीको पार्टीहरूले देखाएको बाटोमा लाग्यो भने चाहिँ के हुन्छ त भन्दा न त शासक हुन्छौँ, न त मालिक हुन्छौँ, न त हामीले यो 21औँ शताब्दीमा मुक्ति पाउन सक्छौँ। त्यो बाटोमा गयौँ भने हामी चाहिँ यो देशको जुन सिमाना छ यो सिमानाबाट पनि कता हुन्छौँ, बाहिरिन पुग्छौँ। जसरी हामीलाई जनजाति आदिवासीको ट्याग भिडाएर हामी इन्डिजिनसलाई, हामी मूलवासीलाई त त्यो ट्याग जुन संवैधानिक रूपमा आएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो सिमानाबाट बाहिरिने एउटा बाटो देखाइराखेको छ। त्यो देखाउने को भन्दा विभिन्न राजनीतिक दलहरू, राप्रपा, काङ्ग्रेस, माओवादी र यो घन्टी पनि त्यही हो, एउटै ड्याङ्गै हुन आउने हो भोलिको दिनमा। यस कारणले गर्दाखेरि अबको मुक्ति मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा तपाईँ हामी सबैले बुझौँ र यो काभ्रे जिल्लाका सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरा बुझौँ र नेपालका मूलवासी मङ्गोलहरू जुनसुकै जिल्लाको भए पनि यो कुरा बुझौँ भन्ने कुरा म तपाईँको माझ राख्न चाहन्छु। र आज मूलवासी दिवस मैले प्रमुख अतिथिज्यूले पनि बताइसक्नु भएको छ, विशेष अतिथिज्यूले पनि बताउनु सक्नुभएको छ। यो मूलवासी दिवस र मैले पनि उहाँको नाम जप्नु नै पर्छ, किनभने उहाँको then हो जुन चाहिँ ग्वाटेमालामा जन्मेकी एक महान नेत्री रेगोबेर्टा मेन्चु टम, जसको चाहिँ 7 सेप्टेम्बर 1959मा चाहिँ ग्वाटेमालाको एउटा विकट गाउँमा चाहिँ जन्मिनु भएको थियो। र उहाँको जुन बाल्यकालको जुन अवस्थाहरूमा उहाँले चाहिँ विभिन्न त्यहाँनिरको एउटा जुन 3 दशकभन्दा लामो जुन त्यहाँ गृहयुद्ध भएको थियो, त्यो गृहयुद्धको दौरानमा चाहिँ उहाँले त्यो बाल्यकाल अवस्थादेखि नै त्यो आफ्नो समुदायहरू होइन, त्यहाँका मूलवासीहरू त्यति मात्र नभइकन उहाँको घर परिवारै भनौँ, आमा बुवा दाई भाइ बहिनी चाहिँ त्यो क्रूर शासकहरूले, तानाशाही त्यहाँका सोसाकी शासकहरूले चाहिँ चरा मारे जस्तो, भ्याकुरा मारे जस्तो होइन, पशुपन्छी मारे जस्तो त्यो दर्दनाक त्यो गृहयुद्धको त्यो एउटा भयावह दृश्य, त्यो हत्या हिंसा चाहिँ उहाँले त्यो बाल्यकालदेखि नै त्यो झ्यासघारीमा अल्झेर, उहाँ चाहिँ झ्यासघारीमा अल्झेबाट त्यो झ्यासघारीबाट हेरेर चाहिँ आफ्नो सपरिवारलाई चाहिँ यसरी हत्या गरेको चाहिँ त्यहाँनिर त्यो घटना भएको थियो। र त्यस सँगसँगै उहाँले चाहिँ त्यो 3 दशकभन्दा लामो त्यो गृहयुद्धको दौरानमा चाहिँ 1980 ताका चाहिँ त्यहाँको ग्वाटेमाला सिटीमा एउटा कृषकहरूको उन्नतिको लागि चाहिँ एउटा नेतृत्व भूमिका उहाँले निभाउँदै गरिसके पछाडि चाहिँ उहाँले त्यो सङ्घर्ष गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ निर्वासित हुनु पुग्नु परेको थियो। निर्वासित हुँदै गर्दाखेरि पनि उहाँले अब आफ्नो त्यो घटनाहरू, त्यो दर्दनाक त्यो दृश्यहरूलाई चाहिँ आफ्नो जीवनले भोगेको कुराहरूलाई चाहिँ निर्वासित जीवन बिताउँदै गर्दाखेरि पनि म रेगोबेर्टा मेन्चु टम हो भन्ने पुस्तक लेखिसके पछाडि विश्वव्यापी भयो, विश्वले उहाँलाई चिन्नुभयो। त्यो विभिन्न घटना परिघटनालाई चाहिँ त्यो पुस्तकभित्र उतारिसकेपछि यसरी चाहिँ उहाँ विश्वव्यापी हुनुभयो, विश्वले उहाँलाई चिन्नुभयो। चिनिसकेपछि चाहिँ राष्ट्रसङ्घबाट चाहिँ 1992 ताका नोबेल पुरस्कार, त्यस पछाडि चाहिँ नोबेल शान्ति पुरस्कार पाउनुभयो। त्यस पछाडि सँगसँगै चाहिँ 93मा चाहिँ युनाइटेड नेसनको अधिवेशन जसरी अस्ट्रियाको भियनामा भयो, त्यो अधिवेशनमा चाहिँ अब वर्ल्ड इन्डिजिनस डे चाहिँ मनाउनु पर्ने घोषणा भएपछि 9 अगस्त 19।